बनाउनुपर्छ, सँगै जाउँ, सबैले जनताले चाहेको छ भन्दाखेरि म त सरकारमा जाँदिनँ, अब अलिअलि भएको लोकप्रियता पनि भरे काम गर्न सकिँदैन यता त्यता भन्नुभयो। उहाँ र म 1 to 1 बसेका छौँ उहाँको घरमा 1 घन्टा। म त सरकारमा जान्न भन्नुभयो, 24 घन्टा नपुगिकन फोन पनि उठाउनु हुँदैन, 3टा मन्त्रालय पाउनु भएछ उहाँको सेक्रेटरीले भरे 3टा मन्त्रालय हामीले त पायौँ भन्नुभयो। ओके, बधाई छ भन्ने। Don't lie to us, नढाँट्नुहोस्, नढाँट्नुहोस् प्लिज।
यो भिडियो देखेर पनि तपाईँ के अब कुलमान घिसिङको अझै पनि समर्थक गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने के चाहिँ तपाईँले चाहिँ एकदमै राम्रो नेता छान्नु भएको छ? त्यस्तो हो भने एकपल्ट चाहिँ मजाले आफ्नै दिमागमा पहिला सोच्नु होला कि कुलमान घिसिङ जस्तो नेता रोज्दै गर्दाखेरि के चाहिँ तपाईँ एकदमै राम्रो पनि गरिराख्नु भएको छ कि नराम्रो पनि गरिराख्नु भएको छ? हेर्नुहोस्, म किन यसरी भनिरहेको छु, सबभन्दा पहिला हर्क साम्पाङको म समर्थक पनि होइन। हर्क साम्पाङको म धेरै एउटा के भन्छ विरोध पनि गरेकै छु, धेरै भिडियो मार्फत मैले विरोध गरेको छु। तर विरोध के को बारेमा गरेको छु भने उहाँको कामप्रति होइन, उहाँको कामलाई अहिले पनि सैल्युट छ, काम एकदमै राम्रो छ उहाँको। तर उहाँको एउटा त्यो बोल्ने खडो हिसाबले बोल्ने बानी चाहिँ धेरै जस्तो मान्छेलाई मन नपर्न सक्छ होला, त्यसमध्येमा एउटा म पनि पर्न सक्छु, त्यही हो एउटा। तर हर्क साम्पाङले अहिले चाहिँ त्यो पनि एकदमै राम्रोसँग पुष्टि पनि गरिराख्नु भएको छ। हो, म बोल्नलाई चाहिँ खडो बोल्छु तर झुठो बोल्दैन। पछिल्लो अपडेटहरू यस्तो हर्क साम्पाङको कामहरू देखेर पनि यस्तै लाग्छ कि उहाँले खडो चाहिँ बोल्नुहुन्छ तर झुठो चाहिँ बोल्नुहुन्न। अब हेर्नुहोस्, कुलमान घिसिङको बारेमा म किन त्यस्तो भनेको थिएँ भने कुलमान घिसिङ पहिला पनि अब हेर्नुहोस् विभिन्न राजनीतिक अपडेटहरू त आइराखेकै हुन्छ हामीहरूको मोबाइलमा होइन। कुनै बेला कुलमान घिसिङ अब कुनै यस्तो पार्टीको सभापति नै हुनुपर्छ भने त्यो पनि एकदमै समाचारहरू पनि आइ नै राखेका थिए। अनि फेरि के भयो भने अब कुनै पनि पार्टीमा जानु अघि सहकार्य गर्नु अघि कुलमान घिसिङलाई भविष्यको प्रधानमन्त्री रोजेर नै जानुपर्छ। अनि फेरि हर्क साम्पाङको कुरो गर्दाखेरि हर्क साम्पाङले पनि यस्तै भनिराख्नु भएको छ कि रातिसम्म मलाई भन्यो कि म सरकारमा जाँदैनौ, सरकारमा जान पनि चाहेको छैन, तर भोलिपल्टै सुनिरहेको छु कि उहाँले 3वटा मन्त्रालय पाउनुभयो र खुरुक्कै सरकारमा गयो। हेर्नुहोस्, अनि यसरी चाहिँ नेताहरूको माथि एकदमै राम्रोसँग विश्वास गर्नु, के थाहा कि पछि गएर उहाँले पनि पुरानै शैलीमा र पुरानै नेताहरूको अगाडि पछाडि गर्न थाल्यो भने। त्यही भएर यदि तपाईँ पनि भोट दिइराख्नु भएको छ भने अलि सोचेर नै दिनु होला, अलि सोचेर नै समर्थन गर्नु होला। हस् त साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक गर्नुहोला। यदि तपाईँलाई पनि इच्छामा केही यस्तो भन्ने कुरो छ भने कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।